खतरा सबभन्दा बढी कोबाट छ? मानिसहरू कहिलेकाहीँ राजाको बारेमा कुरा गर्छ। म पूर्व राजाको बारेमा टिप्पणी गर्न पनि आवश्यक ठान्दिनँ। नागरिक भएर बस्नुभएको छ, उहाँले आफ्नो स्वतन्त्रता प्रयोग गर्नुभएको छ। उहाँले आफ्नो काम स्वतन्त्रता पूर्ण ढङ्गबाट नागरिकले गर्ने सम्पूर्ण अधिकार प्रयोग गर्ने छुट उहाँलाई पनि छ। खतरा त्यहाँबाट होइन। खतरा यो व्यवस्थाका विरुद्धमा हतियार उठाउने माओवादीको नेता विप्लव, जो कुन माओवादी पार्टीसँगै आबद्ध हुनुहुन्थ्यो कुनै बेलामा, आजको दिनमा त्यसको बारेमा अहिले पार्टीका नेताले बोल्नुहोला, समस्याहरू छ कि, तर म खतरा त्यहाँबाट पनि देखिरहेको छैन। त्यो सरकारले आफूले गर्नुपर्ने व्यवहारलाई टुङ्गो लगाउने विषय। सबभन्दा खतरा यो व्यवस्थालाई कोबाट छ भन्दा यो व्यवस्थाको जिम्मा लिएर जनताबाट सबैभन्दा बढी मत प्राप्त गरेर 2/3 बहुमतका साथमा अहिले नेपालमा सरकार जसले चलाइरहेको छ, व्यवस्थालाई सबभन्दा ठुलो खतरा पनि छ। र मैले आरोप लगाएको होइन, यो नेपालको मात्र फेनोमेनन होइन। अहिले संयुक्त राज्य अमेरिकामा बहुसङ्ख्यक अमेरिकामा लोकतन्त्रमा विश्वास गर्ने नागरिकहरूलाई सोध्यो, तिम्रो देशको लोकतन्त्रको अवस्था कस्तो छ भनेर सोध्यो भने कि कति अनुसन्धान सर्वेहरू भइ नै रहेको छ। सो उनीहरूले भन्छन् मेरो देशको डेमोक्रेसी खतरामा छ। सबभन्दा बढी कोबाट खतरामा छ? निर्वाचित भएको राष्ट्रपतिबाट खतरामा छ। फिलिपिन्समा सोध्यो भने त्यही भन्छन्, सबभन्दा बढी कोबाट खतरा छ? निर्वाचित भएको राष्ट्रपतिबाट खतरामा छ। र यो फेनोमेनन संसारभरि देखिएको छ र नेपाल पनि त्यसको एउटा पाटो हो। यो भन्नुको पछाडि मेरा केही आफ्ना व्याख्याहरू छन्, तर के घटनालाई मात्र हेरौँ। महिलाहरूको सहभागिताको विषयलाई लिएर आफ्नो पार्टीका महिला नेताहरूले प्रधानमन्त्री केपी ओलीसँग विषय राख्न जाँदै गर्दा महिलाहरूको सहभागिताको सम्बन्ध समस्या हाम्रोमा पनि छ, त्यसमा हामीले धेरै काम गर्नुपर्ने छ। तर त्यो विषयलाई सम्माननीय प्रधानमन्त्री केपी ओलीले कसरी लिनुभयो भन्ने कुरा गम्भीर विषय हो। तपाईँहरू ट्याउँ ट्याउँ बढी कराउने होइन भने जसरी उहाँले बताउनु भयो, हेर्दा सामान्य लाग्छ, तर यो कन्स्टिट्युसनको फाउन्डेसनल कुरा, आधारभूत कुराहरूलाई नेपालको प्रधानमन्त्रीले एक्सेप्ट गर्नुभएको छैन भन्ने कुरा अर्को एउटा प्रमाण हो। यो विषय सङ्घीयताको सन्दर्भमा म आजको दिन भन्न सक्छु, नेपालमा सबैभन्दा बढी सङ्घीयता मन नपराउने मान्छे भनेको को? सबैले भन्नुहुन्छ चित्रबहादुर केसी। होइन, नेपालमा सबैभन्दा बढी सङ्घीयता मन नपराउने मान्छे अनफर्चुनेटली प्रधानमन्त्री केपी ओली हो। बरु चित्रबहादुर केसीले सत्य बोल्नु भएको छ, बाहिर भन्नुभएको छ। प्रधानमन्त्री केपी ओलीलाई सङ्घीयता भन्ने व्यवस्थै मन पर्दैन, यो प्रबन्धै मन पर्दैन। र यो त्यस कारणले गर्दाखेरि प्रदेशको मन्त्री भएको मानिसहरू, प्रदेशको प्रधान मुख्यमन्त्री भएको मानिसहरू कतिजनाले विरोध गर्नुभएको छ। 2 दिन अगाडि मात्रै, 2-3 दिन अगाडि यो सुदूरपश्चिमको एकजना मन्त्रीजीले भन्नुभयो, जो पूर्व नेकपा एमालेको हुनुहुन्थ्यो, यो सङ्घीयता नेपालमा यो कतैबाट लादिएको व्यवस्था हो, नेपालभित्र यो हामीले चाहेको व्यवस्था नै होइन। कतिपय काङ्ग्रेसको साथीहरूलाई पनि लाग्छ मनमा, लाग्ने कुरा पनि तपाईँको छुट होला, तर नेपालको कन्स्टिट्युसनले यदि समावेशिता, सङ्घीयता जस्तो कुरालाई नागरिकले यसका विरुद्धमा बोल्न पनि अधिकार दिएको छ, तर नेपालको प्रधानमन्त्रीले यसका विरुद्धमा सोच्ने अधिकार पनि दिएको छैन। यो सफल भएन भने व्यवस्था सफल हुँदैन। त्यस कारणले गर्दा नेपालको सङ्घीयता, नेपालको समावेशिता, यी जति जति पनि विषयहरू छन्, यी विषयको सन्दर्भमा हृदयबाट यी विषयहरूलाई विश्वास नगर्ने भएकोले गर्दा, यसलाई बलियो पार्न सक्ने क्षमता पनि नभएको, चाहना पनि नभएको कारणले गर्दा यो व्यवस्था समस्यामा पर्ने म देख्दछु। र अर्को त 5 वर्ष 10 वर्ष अभ्यास गरेर नेपालमा सङ्घीयता असफल भएन भनेर थुप्रै देशमा यस्तो भएको छ। नेपालमा त्यो गर्ने सुविधा अरूलाई होला, तर काङ्ग्रेसलाई छैन।